साथीहरू नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ। र आज चाहिँ म नयाँ दिनमा नयाँ ब्लग लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र यहाँ चाहिँ मेरो साथीहरू हुनुहुन्छ। हेलो।
नमस्ते नमस्ते।
र आज
यो चाहिँ मेरो पोको रहेको छ।
चाहिँ हामी फेरि पनि परमेश्वरको महिमाको निम्ति नै हामी चाहिँ बास्कुनामा चाहिँ जाँदैछौँ। र आज चाहिँ हामी कतिको रमाइलो गर्छौँ तपाईँहरूको साथमा हामी देखाउने नै छौँ। तपाईँहरू हाम्रो साथमा हुनुहुनेछ। आशा छ तपाईँहरूले आजको भिडियोलाई पनि माया गरिदिनु हुनेछ।
निम्ति बास्कुना जाँदैछौँ। अनि हाम्रो साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, कोही अगाडि हुनुहुन्छ।
कस्तो भइरहेको छ साथीहरू?
हामी चाहिँ अहिले दिदीको कोठाबाट निस्किएर चाहिँ न्यु रोड नि, यो न्यु रोडमा आइसकेका छौँ।
न्यु रोड, यो चाहिँ न्यु रोड स्थित रहेको छ।
र आजको भिडियो चाहिँ हाम्रो आज नि अस्तिको जस्तै रमाइलो भिडियोहरू लिएर हामी उपस्थिति भइसकेका छौँ। तपाईँहरू माझ के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु नभुल्नु होला।
र सबैभन्दा मेन मेरो फनी बहिनी चाहिँ यही नै हो है साथीहरू। र त्यस पछाडि यहाँ मेरो भाइ छन्, मेरो प्यारो भाइ। आज यो भाइ बहिनीहरूले चाहिँ सुन्तला कति खान्छन् देखाउँछु है मैले साथीहरू। आज हामी चाहिँ सुन्तलाको बारीमा चाहिँ जाँदैछौँ।
लास्टै हुन्छ नि
हामी चाहिँ यो बाटो हुँदै जान्छौँ। हामी बस्ने, हामी बसोबास गर्ने पनि यही नै हो। र हामी चाहिँ आज यही बाटोतर्फ हुँदै हामी बास्कुना साइडमा जानेछौँ साथीहरू। त्यस स्थानमा चाहिँ धेरै सुन्तलाको बारीहरू रहेको छ र हामी त्यो सुन्तलाको बारीमा पनि जानेछौँ। कतिको फलहरू फलिरहेको छ तपाईँलाई हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ, हाम्रो ब्लग मार्फत चाहिँ देखाउनेछौँ है साथीहरू।
देखाउनेछौँ,
तपाईँहरू सबैजनाले चाहिँ हेरेर इन्जोय गर्न सक्नुहुनेछ।
हेरेर इन्जोय गर्न सक्नुहुनेछ।
ल साथीहरू, हामी चाहिँ यहाँ बस पार्क नजिक आइसकेका छौँ र हामी चाहिँ यात्रामा थोरै कठिनाइ भोक हुन्छ भनेर हामीले यहाँबाट चाहिँ समोसा अथवा केही चाहिँ लिएर जाँदैछौँ।
यहाँको समोसा चाहिँ मिठो हुन्छ, हजुरहरू आउन सक्नुहुन्छ, कमेन्ट
के लैजाने?
My friend के लैजाने हो?
ए हेलो हेलो भनिदिनुहोस् न।
समोसा। समोसा लैजाने? समोसा लैजाने।
हामी चाहिँ समोसा, यो समोसा चाहिँ लैजान्छौँ है साथीहरू।
हजुर,
कति पिस लाने हो?
छजना।
सातवटा हालिदेऊ न, के पर्छ कसो पर्छ। हामी बास्कुना जाने हो। तातो हो नि नानी? नानी तातो हो नि? नानी बिहान बनाएको। ए ल, यता चाहिँ पकाउने ठाउँ, यता चाहिँ बेच्ने ठाउँ। अनि हामी चाहिँ किन्न आएको मान्छे। अनि बहिनीलाई चाहिँ म स्वागत गर्छु। स्वागत छ तिमीलाई मेरो च्यानलमा।
हजुरलाई धन्यवाद।
आज चाहिँ हामी कहाँ जाँदैछौँ रे?
बास्कुना।
अनि हामीले चाहिँ नानी र बाबुलाई चाहिँ हुलाकचोकदेखि चाहिँ स्वागत गरेको हो, तर उनीहरू चाहिँ बस पार्कमा आएर चाहिँ फेला परे। मेरो बाबु स्वागत छ तिमीलाई मेरो न्यू ब्लगमा।
उहाँको 13 प्रो म्याक्सबाट फोटो खिच्ने भनेको, तर उहाँले फोनै दिनुहुन्न।
हो, कोनो बात नहीं है।
अहिले दिनुहुन्छ हाम्रो दाइले।
हामी अलिक टिकटक
अहिले टिकटक बनाउने हो।
ल ल ए साथीहरू, ल यस्तो छ, बिजोग छ मेरो यहाँ, यस्तो छ।
यो टप लाउने होइन।
सब पाँचवटा होला हाम्रो।
अनि यहाँ चाहिँ मैले एउटा लाएको छु अनि एउटा चाहिँ लाएको छु साथीहरू। ज्ञानी यस्तो बिजोग छ। यो केटाकेटीहरूले मलाई केही मेसो दिन्नन्, केही मेसो दिन्नन् यो केटाकेटीहरूले।
यो त मैले मात्र खाने हो, म कोहीलाई पनि दिन्न।
बिचरा दियाले
साथीहरू फाइनल्ली हामी चाहिँ एउटा ट्याक्सीमा चढेर हिँडिसकेका छौँ।
ल साथीहरू, अब
हामी सबै साथीहरू चाहिँ यस स्थानमा बसेका छौँ भने हाम्रो यात्रा चाहिँ रहेको छ बास्कुनाको। हेलो भाइ, कस्तो भइरहेको छ? तपाईँलाई अगाडि बस्दा कस्तो महसुस भइरहेको छ?
ओ my God, क्या
ड्राइभर
हामी त फेरि यहाँ यसरी बसेछौँ। माफी माग्न चाहन्छौँ किनकि यो चाहिँ हाम्रो आफ्नै बाध्यताले चढेको हो।
हामीलाई नि कस्तो महसुस भन्छ भनेर सोध्नु न।
तिमीलाई कस्तो महसुस भइछ त?
मलाई चाहिँ एकदमै कस्तो भमिट महसुस भइछ। हजुरलाई कस्तो हुन्छ त?
हजुरलाई कस्तो भइछ त?
मलाई त रमाइलो फिल भयो।
मलाई त यस्तो रमाइलो भइछ, यिनीहरू सबले भमिट गरे पनि मलाई चाहिँ केही हुनेवाला छैन है साथीहरू।
किनभने मलाई चाहिँ भमिट आउँदैन।
दाइलाई नि सोध्नु न, दाइलाई नि सोध्नु न कस्तो।
मेरो पालो।
तपाईँलाई कस्तो भइरहेको छ?
मलाई नुन लाग्छ, अलिअलि चर्को हिँड्छ।
मलाई फेरि खुर्सानी लाएर कस्तो,
खुर्सानी लाएर।
रेड बुल भन न।
मलाई रेड बुल लाग्छ गाइस।
त्यसको लागि यहाँ छ।
अनि हामी चाहिँ यहाँ हामी चाहिँ यसरी जाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ, गुरुजीले चाहिँ हामीलाई लाँदै हुनुहुन्छ। आयो हामी राम्रोसँग पुग्नेछौँ र राम्रोसँग महिमा गरेर राम्रैसँग फर्किनेछौँ, हो कि होइन साथीहरू?
हो।
ल हामी चाहिँ फेरि एक्कासी हामी चाहिँ पौडेल चोकमा गएर चाहिँ तपाईँहरूसँग फेरि भेट्नेछौँ है। त्यस स्थानसम्मको चाहिँ हाम्रो यो गाडीको यात्रा रहनेछ। त्यस लगत्तै हामी फेरि पैदल यात्रा गरेर बास्कुना साइडमा जानेछौँ। यहाँ आइसक्यौँ, हामी चाहिँ यो गाडीमा आएको थियौँ है। अब गाडीले चाहिँ हामीलाई छोडेर गइसक्नु भएको छ। अनि हामी चाहिँ यहाँदेखि यो पुल, यहाँनिर पुल छ, यहाँ हुँदै हामी चाहिँ यो पुलबाट हामी चाहिँ त्यो ठाउँमा जाँदैछौँ। कस्तो लागिरहेको छ साथीहरू, ल भन्नुहोस् त।
गाडीबाट ओर्लेर अब हिँड्नुपर्छ, त्यही भएर दुःख लागिरहेको छ।
कस्तो अब झन् कति रमाइलो हुन्छ गाडीमा भन्दा हिँडेर जाँदाखेरि।
अघि टेलर हो, अब फिल्म बाँकी, अब चल्छ फिल्म।
अब फिल्म बाँकी हुँदैछ। कति धेरै सुन्तला हुन्छ गाइस त्यहाँ।
सुन्तला हामीले दिन्छौँ अनि खानु होला हजुरहरूले।
प्लिज यो खोलेर बोलिदिनु न, चिन्दै चिनिनँ म त।
हामी माथि जान्छौँ, त्यस पछाडि सुन्तला हजुरहरूलाई दिन्छौँ अनि यहीँबाट खानु होला हजुरहरूले।
हो हो
म त दिन्न, मैले मात्र खाने।
म त झन् एकदम चुत्या कन्जुस छु, म त झन् दिँदै दिन्न।
अँ हो, त्यो चाहिँ हो।
खाजा, ल
हो।
छोडिदियो भने
ल हाम्रो खाजा यो छ। अनि देखाउनु न प्लिज हाम्रो, ल मेरो लागि नदेखाए पनि युट्युब फ्यामिलीको लागि देखाइदिनु होला,
म त त्यो भोका
इमोसनल ब्ल्याकमेल।
देखाउनु न।
इमोसनल
हजुरले नि उस
चार्ज
ब्ल्याकमेल हो यो,
बनाउनुहुन्छ।
ल अब यो चाहिँ सिङ्गाको स्कुल
सरासर इमोसनल ब्ल्याकमेल हो।
चार्ज फोनमा चार्ज भएन चाहिँ आज
हो। अनि हामी चाहिँ यो बाटो हुँदै बास्कुनातर्फ जानेछौँ। हेर्दै जानु होला साथीहरू। अब यहाँ एउटा दिदीले दाउराको भारी लिएर आउनुभएको छ। कहाँबाट लिएर आउनुभयो दिदी? वनदेखि। कति ठुलो भारी। अनि यहाँ चाहिँ यो चाहिँ म्याग्दी खोला है साथीहरू, यो चाहिँ म्याग्दी खोला हो। यहाँनिर चाहिँ माछा पार्न सकिन्छ। यहाँ चाहिँ म्याग्दीको असल माछाहरू लाग्छ यो ठाउँमा चाहिँ। अनि यहाँ चाहिँ हाम्रो साथीहरू यसरी आउँदैछन्, यसरी आउँदैछौँ, हामी यसरी जाँदैछौँ। र साथीहरू अब फेरि हामी उकालोतर्फ लाग्दैछौँ। फेरि उकालोतर्फ हुँदैबाट हामी तपाईँहरूलाई बिचबिचमा रमाइलो गरेको चिजहरू हामी देखाउनेछौँ है साथीहरू। ल
रमाइलो पलहरू देखाउँदैछौँ तपाईँहरूलाई। तपाईँहरूले हेरिदिनु होला। उकालोमा त रमाइलो हुन्छ नि त हिँडेर जाँदा। अस्ति हामी के भन्छ बरङ्गे जाँदाखेरि कति रमाइलो भएको थियो। अनि आज शङ्कर भाइलाई नि मिस गरेको छौँ। अनि अर्को चाहिँ सपुदी I miss.
हेर मेरो सपु दिदी, तिमी कहाँ छेउ, कुन दुनियाँमा छेउ, कस्ती छेउ, अहिले कस्ती भइरहेकी छेउ थाहा छैन, तर हामीले तिमीलाई धेरै धेरै सम्झेका छौँ।
अब पर्मिला खै त
तिमीले चाहिँ जसरी भए पनि हाम्रो भिडियोलाई हेर्न पर्यो अनि एकचोटि रुन पर्यो, अनि त्यो रोएर चाहिँ हामीलाई पठाउन पर्यो, मैले पनि तिमीहरूलाई सम्झेको थिएँ साथीहरू भनेर। बुझ्नुभयो कुरो? साथीहरू हामी चाहिँ उकालो चढ्दैछौँ। उकालो यस्तो छ, हामी यहाँदेखि यस्तो हुँदै उता जाने हो। र कतिको थकाइ लाखा केटारीहरू?
मलाई त लागेन,
मलाई त यति लाग्छ,
ल होइन, अघि त उहाँ थकाइ लाखा हानेर मर्न आँटेको थिएँ। बाबै मोबाइल निकालेको त केटारीको त थकाइ त गएछ त।
मलाई त कहिले पनि थकाइ लाग्दैन।
बा यो त ढाँटेकै हो कुरो कि के हो कुरो?
ए मलाई त कहिल्यै थकाइ लाग्दैन।
मलाई त कहिल्यै भोक लाग्दैन।
अरू यहाँ बल्ल पो निस्किँदैछ,
अरू निकाल त
मलाई त कहिल्यै गाडी लाग्नु।
गाडी लाउनु भने त मैले
मलाई साँच्चै हिँड्न मन लाग्छ।
भन नि त। यस्तो कस्तो राम्रो ठाउँ हेर त, यहाँ चुन्नी खेल्ने, रबर पेन खेल्ने,
आहा, कस्तो ढान उम्रेको, आहा वाह।
आहा कति राम्रो हो र।
यस्तो मजाको।
मेरो त कस्तो मानसिक तनाव भइछ।
धेरै पढे कि हजुर?
हामी भिडमा
घमण्ड भनेको मानसिक तनाव हो कि होइन?
होला नि,
पढेकालाई थाहा छैन, सढेकालाई के थाहा।
होला नि भैया। मलाई त्यस्तो पढाउनु नि।
तर अस्तिका उहाँ जाँदै
ल हामी चाहिँ यसरी जाँदैछौँ है। यो चाहिँ बास्कुना जाने नै बाटो हो र यतादेखि नै यो भिर चाहिँ पुरै थामडाँडा हो। हामी चाहिँ यहाँबाट जाँदैछौँ। अब हामी जान्छौँ साथीहरू, यहाँदेखि माथि पुग्छौँ हामी। एउटा घरबाट चाहिँ सुरुवात भएको छ। अब यहाँनिर चाहिँ धेरै सुन्तलाको बारीहरू रहेका छन्, जुन हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ।
दिदी उहाँको भिड देखाइदिनु त, कति राम्रो देखिएको उताको स्लोप।
कहाँको यो चाहिँ पुरै यहाँदेखि चाहिँ थामडाँडा लाग्छ, माथि चाहिँ थामडाँडा जाने हो। यो चाहिँ बास्कुना हो। यहाँदेखि ओर्ल्यो भने सुर्के मेला आउँछ। अनि यो तलदेखि चाहिँ सिङ्गाको फाँटो जुन त्यहाँ।
यो सब सम्म रहेछ। अब यसले यसको रुखहरू काटेर ठुलो
हेर्नु त कति सँगमा छ।
भिड
फ्याक्ट्री फार्म खोल्नुपर्छ यसमा। ठुलो।
अनि त्यहाँको फेरि ऊ को हो त? इन्जिनियर।
मिस्टर विलास सिंह।
होइन, समिता समिता हो,
वाउ,
समिता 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 समिता।
समिता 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 समिता।
के गाह्रो छ है केटाहरूसँग हिँड्दा रमाइलो हुन्छ, हिँड्दाखेरि गाह्रो हुन्छ, बोल्दा रमाइलो हुन्छ। अब यहाँ डाँडोलाई भत्काएर फ्याक्ट्री खोल्ने अरे, फ्याक्ट्री फ्याक्ट्री।
दुई दिनको
भन्नु न फेरि।
कोहीले मलाई अम्टी आउन। अहिले चाहिँ कस्तो यहाँ आउनु न दाइ, यहाँ आउनु न। दुई दिनको देख्नु भएको, दुई दिनको जिन्दगानीमा यस्तै हो, कहिले हाँसो हुन्छ, कहिले मजा हुन्छ।
देख्नु भयो,
देख्नु भएको छ?
देख्नुभएको छ।
तर कहिल्यै घमण्ड गरेन सुन्छ भनेर कहिले खै के
घमण्ड भनेको के हो? मेरो हात त कस्तो भारी भयो, साट्नु न, अटाउन सकिनँ।
कस्तो भारी भयो होला।
हेर्न सक्नुहुन्छ।
अब क्यार्ने यो जति भारी भयो नि बोक्नेवाला कोही छैन, आफ्नो हात आफै हिँडाल्न पर्छ।
अब त्यो त हामीले खासै देख्दा नै देखेनौँ। अब यहाँ हेर्नु है साथीहरू, यस्तो गाउँमा भनेको यस्तो मजाले फलेको हुन्छ। यहाँ खुर्सानी छ, यहीँ लसुन छ, अनि त्यहीँनिर चाहिँ के छ, आलु छ।
ओहो टमाटर फलेको। दिदी हेर्नु त यहाँ राता राता भयो भने टमाटर।
अँ त नि हो र,
ओहो टमाटर त कति राता राता भयो प्याज हेर्नु त।
कति ठुला हुन्छ त्यो प्याज हेर्नु, कति ठुलो हो र।
ओहो
पहिलो सुन्तला देखाउँको पहिलो गर्नु।
हो र। ल अब यो टमाटर देख्ने फेरि यिनीहरू नि, यो टमाटर देख्ने फेरि यिनीहरू।
खुर्सानीको
खुर्सानी देख्ने छ नि हजुरलाई मान्छे के देखा भन न।
ए यहाँ त धनियाँ रहेछ, धन्नै टेकेको भाइ मैले त। बुवा खाना खानुभयो? ल है, खाना खानुभयो? कहाँ छ, खानु भएन? हामीलाई नै परेन भयो होला। वा
खान्छु भन्नुहुन्छ कि?
त्यो
किल्टी हेरौँ न।
ऊ त्यहाँ देखाउनु न, ऊ त्यहाँ गएर।
समिता हाडे घोप्टेर चाउचाउ आफूले मात्र राखेको छिन् क्या।
ए यस्तो कडा किल्टी छ यहाँ। पुर्खौली भाँडा हो नि त। यहाँ हेर न आलु। सुन्तला त बाबा रहेछ। यो सुन्तला है। ल अब चाहिँ हामी जान्छौँ। यो चाहिँ आलु। ल यो चाहिँ बास्कुनाको गाउँ है साथीहरू। हामी चाहिँ यहाँनिर आइसकेको छौँ। यहाँ भाइ बहिनी, अनि यहाँनिर चाहिँ यस्तो तोरीहरू फलिराखेको छ है।
कहीँ नजाऊ है।
ल जानु।
हामी चाहिँ यहाँ खाजा खाने है साथीहरू। First bite. ल
यस्तो चटनी नभए त मलाई
समोसा साथी हो अब हामी के खान्छौँ समोसा।
ल सबैलाई दिएँ मैले यस्तै यस्तै प्रकारद्वारा सबैजनालाई दिएँ। अब फाइनल्ली म पनि खान्छु।
हामीलाई नजिक खाना लाउनु भएको यत्तिकै भन्नुभयो भिडियोमा। हामीलाई नजिक
त्यसरी भन्न सुहाउँछ, खाँदै दिएनन् भन्न सुहाउँछ।
आऊ।
ए खाऊ न।
अहिले मैले चाहिँ कस्तो राम्रो भिडियो बनाउँछु हिँडेको आइफोनबाट,
13मा त भन क्या
आइफोन 13बाट।
ल जसुकै जसोसुकै बनाऊ, आफूलाई त भोक लाग्छ खाइन्छ।
आऊ।
ल हामी चाहिँ यहाँ आइसकेछौँ है।
सुन्तला देखाइदिनु न।
सुन्तला, यही सुन्तला। फाइनली गाइज हामी सुन्तला भएको ठाउँमा आइसक्यौँ। त्यो बाटो जाँदैछौँ है।
म त
ल सुन्तला त हेर्नु त गाइज क्यार्ने हो, एउटा मात्रै छ त। अब हामी 7जना 6जना पनि कसले खाने हो थाहा छैन।
दुईवटा सातवटा बुत्ता गन्दा नि सातवटा नहोला जस्तो छ।
ल फाइनल्ली हामी चाहिँ बास्कुनाको सुन्तला खेतीमा आइसकेका छौँ है साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल
सुन्तला।
अघि हाल्छु भनेको भएन।
गएन है, त्यही भएर मोबाइल ब्याङ्किङ खुलाएर मोबाइल टपअप गर्नुपर्छ जान्छ।
चाहिँ यहाँ थोरै टिकटक सिकटक बनायौँ, फोटोसोटो खिच्यौँ साथीहरू। त्यस पछाडि हामी फेरि पनि जाँदैछौँ, हाम्रो समय भइसकेको छ, तर हामी चाहिँ जाँदैछौँ है।
त्यस्तो होइन कि हामी त घर मुन्तिर आइपुगेको छौँ
हामी चाहिँ पछाडि यस्तो।
यो भन्न आएको के अरे
फोटो खिच्न लाएर।
ए
परदेशी पिता भन्न आएको अनि त्यही
केसमा
ल कस्तो भयो त नि टिकटक फोटो साथीहरू?
एकदमै साथी हो, रमाइलो भयो।
ल ठिक, त्यसो भए ठिक छ।
you feel happy भन न।
यहाँको चाहिँ यस्तो है साथीहरू, म चाहिँ तपाईँहरूसँग माफी नै माग्न चाहन्छु, किनकि मैले चाहिँ बास्कुना जान्छु, तपाईँहरूलाई चाहिँ सुन्तला बारीहरू देखाउँछु, सुन्तला देखाउँछु भनेर चाहिँ भनेको थिएँ है।
ल
तर यहाँ चाहिँ सुन्तला सबै टिपिसक्नु भएको रहेछ के है। अनि यो चाहिँ सबै सुन्तला बारीहरू चाहिँ हो, तर सुन्तला चाहिँ सबै बिक्री भइसकेको होला सायद। त्यस कारणले तपाईँहरूलाई चाहिँ मैले यो सुन्तला चाहिँ देखाउन सकिनँ है। बाबा कस्तो सास बढेको हौ उकालोले। ल ठिक छ, केही भएन। अब अलिकति गाह्रो त हुन्छ नै, गाह्रो पनि सहनुपर्छ अलिअलि होइन र? के के हो साथीहरू, यहाँ हाम्रो साथीहरू।
सजिलो
गाइस दिदीहरूले सुन्तला चोर्न लाउनुहुन्छ।
बिचरा मेको अरे अनि त्यो लागिनै सकेछ।
यस्तो यस्तो गर्न नपर्ने हो क्या।
ओए गाइस, त्यो चोर्नेहरूको फोटो खिचिदेऊ त
बिचरा
उहाँ खस्यो, तल खस्यो। ऊ भेटियो सुन्तला।
साथी हो। ल तिम्रो मोबाइल कसलाई फेरि साथी हो?
अलि धेरै टिप्नु ल सबैलाई। समिताजी बेला जाने मिठो छैन र? मिठो भएन,
यस्तै हुन्छ।
साथी हो, यहाँ कता थियो अरे?
बुटैभरि छ। अलिअलि टरो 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 अझै हुँदै थियो होला।
लास्ट लास्टको त झन् मिठो हुन पर्ने भयो हुँदैन। खै यो मिठो
अमला, this is Amala. यिनीहरूले सुन्तला देख्नुहुन्छ भने हजुरहरू ब्रह्म हुनुहुन्छ।
अलिक ठिक छ।
त्यो ठिक छ।
यो त्यही हो।
बिचरा। फाइनली साथीहरू हामी चाहिँ बास्कुना हामी बस्ने महिमा गर्ने हलमा चाहिँ आइसकेका छौँ है।
साथी हो, मेरो बुट्टाको देखाइदेऊ।
यो यहाँनिर हो हामी चाहिँ बस्ने, हामीले चाहिँ यहाँनिर महिमा गर्छौँ आज र हामी चाहिँ यस स्थानमा आइसकेका छौँ।
कस्तो मिठो कि यस्तो मिठो, यति सानो छ तर पनि कस्तो टेस्टी छ।
र कस्तो छ मलाई पनि टेस्ट गरिदिनु न त।
ल
अब यहाँ चाहिँ हाम्रो साथी ओर्लिँदै ओर्लिनु भएन, प्लिज छिटो ओर्लिनु होला।
साथी हो,
साथी कता हुनुहुन्छ तपाईँ?
हामी बेलाउतीको बुढामा प्लिज।
ल छिटो ओर्लिनु त।
वाउ, यहाँ मैले एउटा देखेको थिएँ तर कहाँ गयो?
देखेको त उहीँ छ त। ल आउनुहोस् आउनुहोस्, भोक छोडिदिनुहोस्। काका नमस्ते।
नमस्ते बाबा, सन्चै
खै त
आन्टी छ गाडी चिसोले।
नमस्ते। आमा हामी चाहिँ आइसक्यौँ। अब हामीले चाहिँ यो मादल, यसलाई के भन्छ?
छाङकुरी।
डम्फु, डम्फु, छाङ्गुरी, छाङ्गुरी होइन, यो चाहिँ मादल हो, यो चाहिँ डम्फु हो।
मैले च्याङकुरी।
अब यो डम्फु र मादलले हामी चाहिँ एकछिन भजन गाउँछौँ, रमाइलो गर्छौँ, त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ
महिमा गर्छौँ।
साथी हो, मिठो मिठो बेलाउती
साथीहरू।
बेलायती खाँदै हुनुहुन्छ उहाँहरूले।
बाबुले खानु
फेरि जाने।
भइसक्यो है। धन्यवाद पिता, येशू मसीहको नाममा तपाईँलाई धन्यवाद दिन चाहन्छु।
पैसा मागे जस्तै छिमेकीलाई
स्वर्गीय पिता, यति बेला हामी तपाईँको छोरी सङ्गीताको निम्ति हामी प्रार्थना गर्दछौँ पिता परमेश्वर।
ए बा म दिन्छु त
सुन्तला खाने भ्याउनु है बास्कुनामा।
आज यो शिरदेखि पाउसम्म तपाईँको छोरीलाई तपाईँले सहायता गरिदिनुहोस् पिता। जति पनि यो शरीरमा पिता यो मैले शक्ति दिएको छ भन्नुभएको छ प्रभु। म तपाईँ परमेश्वरलाई साँची राखेर दाहिने बाहुलीद्वारा प्रभु यो नानी
एउटा
म त
ए
यही खान नसकुन्जेलसम्म नि यही मात्र गएको गाई गरौँ भनेको त झन् उता चिया खान आउनु पऱ्यो झन् फेरि।
धन्यवाद
त्यही
के भयो त, के भयो त?
हामीले खान्छ त त्यहाँ।
के भयो के भयो के भयो?
खान्छ हामीले के भयो त? होइन के भयो?
त्यही भात छैन पो।
सुन्तला खाऊ अनि कुरा गरौँ।
यसले अब यो चिया खान्छ, यो खाइसकी, अब यो खान्छ, यो खान्छ, यो खान्छ, यो खान्छ, यो खान्छ, यो खान्छ।
यस्तो हो, चिया खाने प्रतियोगिता हुँदैछ।
कम्पिटिसन च्यालेन्ज च्यालेन्ज चियाको च्यालेन्ज।
जसले चिया खान्न त्यहीलाई चियाले हल्लिँदै
कसले सक्छ सक्छ सक्छ।
सक्नु त फेरि सक्नु नि फेरि भन्यो।
भने पछाडि आफ्नै गाउँमा पनि चिनेनन् कसैले, कसैले खोजे बताइ
खोजे बताइ
सरै भनिदिउँला।
सर्यो।
बिचरा पिठा खाने फेरि यता नि।
मलाई चाहिँ कानमा पिट्नु भयो।
हो ल सही बात। मलाई यो चिया खान नपाएर यस्तो उफ्रे अहिले चिया ल्याइदिए पछाडि झन् बेजोड उफ्रिन्छन्। जो धेरै उफ्रिन्छ त्यहीलाई यो चिया गीत। हेर यो हेर, हन्ताकालीनहरूले खानुसम्म खाएर त्यो गरेर बिजोग बनाएको छन्। यस्तो काम छैन। यो सब बिग्रिने यिनीहरू दुइटा हुन् फेरि।
सब हामी हो र।
यस।
यस्तो नि अफकोर्स।
Of course, yes.
खाएको यिनीहरू दुईटाले नै हो भनेको।
ल बजाउँछु भाइ। ल हो नि हो, सत्य हो।
घुम्ने घुम्ने
टाउका भित्र टाउका।
हो नि हो, सत्य हो।
जाँग्री बहन लाग्यो के हो र?
ए
यो त यस्तो
हो नि, हो सत्य हो, यो फोहोर गरेको हामीले हो।
यो फोहोर गरेको हामीले हो। हो नि हो, सत्य हो। यो फोहोर गरेको हामीले हो।
ल बाई बाई। ल हामी यहाँबाट गयौँ, हामी सकिसकेको छौँ। अब चाहिँ हामी बेनी फेरि फिर्ता जाँदैछौँ। त्यस्तो होइन, त्यस्तो भन्न खोजेको होइन क्या। अब हामी चाहिँ फर्किँदैछौँ है, खाली खाली बनाएर।
दिदी अनि बेलाउती लैजा क्या।
बेलाउती छन त छ, तर अब अघि नै खाइसकेको हो।
बेलाउती खाइसकेको नि हामीले बिहान टिपेर बढेर।
अनि हामीले टिप्न पनि सकेनौँ। यहाँ कता कता एकदम ठुल्ठुलो बेलाउतीहरू त थिए, तर टाउकैमा छ।
यहाँ माथि टाउकैमा टाउकैमा।
तर अब हामी गयौँ, हामी ओह्रालो लाग्यौँ है त साथीहरू। ल जाए नानी, ल बाई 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 बाई। ल आया माथिल्ला गाउँमा हामी घर आयौँ। अब माथिल्ला गाउँकाले चिने कि चिनेनन्, चिने कि चिनेनन्?
फाक्लाक्क हामीलाई चिनेनन्। ए
क्या करेलु?
आज हमको बहुत पर्सा करेलु।
करेलु।
करेलो डोबा क्या हरायो? करेलो भन्ने बेकुफ बगलोल।
ना ना ना, हम नहीं समझते यस्ता बात।
के अरे लाम्टा लाम्टा करेलु।
भएको म त लाल लाल है अहिले त, छ्या कस्तो लाज लाग्यो यार।
चट्टामा गएको पनि झोला डुबेर मरिहालेको छ के भने के गर्ने हो?
इसारा नगऱ्यो भए म दिइदिनँ क्या आज। ओ बुढी, यता हेर्नु न, ओ बुढी।
यो सुन्तला गिफ्टमा दिन्छु, तिम्रो माया छ भने छ भन,
छैन भने छैन भन।
छैन भने छैन।
मलाई तिम्रो माया छ, त्यसैले म त्यो सानो सुन्तलाको आश नगरिकन यो ठुलो सुन्तला मैले मेरो हातमा राखेको छु।
यी सुन्तला यी। ल भनेपछि यो गाममा नि चिनेनन् मलाई। सुरु।
अहिलेको जस्तो बोल्नु न सिधै।
दाइ के हो यहाँ त फाँस त्यो के भन्छ खच्चर गना जस्तो गना त अलिक बिस्तारै कि दाइ, बिस्तारै सिधै सिधै चलाउनु, बिस्तारै नआत्तिकन बिस्तारै टेकअप ल्यान्ड यस्तरी, अनि बल्ल मैले मेरो ल्यान्डिङ राम्रो हुन्छ यहाँ। कति गरम छ, भयो भयो।
ल हेलो साथीहरू, हामीले चाहिँ आजको महिमा सँगसँगै रमाइलो फलहरू काटेर पनि हामी चाहिँ बेनी प्रस्थान भइसकेका छौँ। र अब यो रहेको छ हाम्रो बेनीको बजार। हामी चाहिँ यसरी आइसकेका छौँ। कस्तो भयो साथीहरू आजको दिन?
रमाइलो भयो।
रमाइलो भयो। कस्तो भयो सुमी? भन्दिनँ। हामी चाहिँ यहाँ बेनी आइसकेका छौँ र आजको हाम्रो चाहिँ यो नयाँ भ्लग र नयाँ दिनमा चाहिँ नयाँ रमाइलो तपाईँहरूको माझमा लिएर आएका छौँ।
ल यहाँ चाहिँ मामा।
कस्तो लाग्छ हेरेर सबैजनाले प्रतिक्रिया दिनुहोला र
मेरो घर जाला है, मेरो घर जाला,
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला।
मेरो घरको साथै ढलै अगाडि जाला।
धन्यवाद छ सबैजनालाई। Bye bye.
आउनु बेला।
यही।